टेक्निकल प्रेमलाई सब्स्क्राइब गरेर छेउमा लगेको घन्टी दबाउन नबिर्सिनुहोला। धन्यवाद।
हे गाइज, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो टेक्निकल प्रेम च्यानलमा। आज चाहिँ गाइज बुम हुनेवाला छ है। यस्तो दामी आइडिया लिएर आएको छु हाम्रो पब्जी र फ्री फायर खेल्ने साथीहरूको लागि चाहिँ। तपाईहरुले डायमन्ड टपअप र युसी किन्दाखेरि चाहिँ सधैँ मास्टर कार्ड नभएर, नत्र मास्टर कार्ड बनाउने पैसा नभएर, नत्र तपाईँ अन्डर 18 हुनुहुन्छ, तपाईसँग सिटिजनसिप पनि छैन मास्टर कार्ड मगाउनलाई, यस्तो भएर तपाईँले डायमन्ड टपअप गर्न पाउनु भएको छैन, युसी किन्न पाउनु भएको छैन पब्जीको लागि, अनि गिफ्ट कार्डहरू पनि तपाईँले पर्चेस गर्न पाउनु भएको छैन भने आज चाहिँ मैले त्यही सिकाउने छु गाइज। पब्जी र फ्री फायरमा कसरी डायमन्ड र युसी टपअप गर्ने, अनि त्यसपछि गुगल गिफ्ट कार्ड युएसवाला नि पाइन्छ, एनपिआरवाला नेपालको लागि पनि पाइन्छ, त्यो कसरी किन्ने, कसरी कसरी हामीले गर्न सकिन्छ भन्ने प्रोसेस सिकाउने छु। त्यसको लागि चाहिँ मैले योभन्दा अगाडि बनाएको भिडियो जुन खल्ती एप्सको भिडियो बनाएको थिएँ, खल्ती वालेटबाट नै हामीले त्यो सबै गर्न सकिन्छ साथीहरू। अब त्यो हामीले चाहिँ पहिला सुरु चाहिँ खल्ती वालेट कसरी बनाउने, खल्ती वालेट भनेको के हो, युएसको अकाउन्ट कसरी क्रिएट गर्ने, भेरिफाई कसरी गर्ने भन्ने कुरा हामीले अघिल्लो भिडियोमा गरिसकेछौँ। त्यसको लिङ्क चाहिँ मैले तपाईँलाई चाहिँ भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा दिएको हुन्छु, त्यसबाट पनि तपाईँले गएर चेक गर्न सक्नुहुन्छ। नर्मल तपाईँले अब अहिले अलिकति थोरै भनिदिन्छु। यसरी तपाईँले प्ले स्टोरमा गएर खल्ती डिजिटल वालेट गरेर यो इन्स्टल गरेर, डाउनलोड गरेर इन्स्टल गरेर यसको अकाउन्ट भेरिफाई गरेर तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि अब हामी जानेछौँ खल्ती वालेटमै गएर कुरा गरौँ, हामीले कसरी डायमन्ड टपअप गर्न सकिन्छ त भन्ने कुरो चाहिँ त्यहाँबाट सुरु गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी टपिक्समै जाउँ। मैले चाहिँ खल्ती वालेट चाहिँ ओपन गर्छु साथीहरू। त्यसपछि ओपन गरिसकेपछि हामी कहाँ जाने भने अब अस्ति हामीले कुरा गरिसक्यौँ, top up recharge, landline bill, electrician, खानेपानी सबै अघिल्लोमा नै हामीले कुरा गरिसकेका छौँ। यसमा चाहिँ हाम्रो केमा जाने त भन्दाखेरि हाम्रो यहाँ तल देख्न सक्नुहुन्छ तपाईँले, यसमा खल्तीमा एउटा बजार भन्ने अप्सन छ। बजार भन्ने अप्सनमा गएपछि तपाईँको चाहिँ यहाँ मेरो मिस्टेक भयो, यो बजार भन्ने अप्सनमा गएपछि तपाईँको यसमा के हुन्छ हेर्नु है त। ल यहाँ ओपन हुन दिनु एकचोटि। यसमा अनि भेन्डर लिस्टहरू आउँछ, हामीलाई विक्रेता गर्नेहरू। तपाईँले अब सर्पुर SMS, gaming Nepal, NP card, फोपी, सबै लोकसेवा नेपाल सबैबाट गर्न सक्नुहुन्छ। तर हामीले गर्नुपर्ने काम भनेको चाहिँ यो गेमिङ नेपालबाट हो। हामीले गेमिङ नेपालमा चाहिँ क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यसमा Google play gift card US भन्ने छ एउटा, त्यो चाहिँ इन्टरनेसनलको लागि हुन्छ। अनि Google play gift card INR भन्ने छ, यो चाहिँ नेपालको लागि पनि हुन्छ यो। अनि त्यसपछि यो इन्टरनेसनल त त्यसै हुने नै भइहाल्यो। अनि त्यसपछि यहाँ free fire and PUBG UC भन्ने छ, हामी त्यसमा जान्छौँ। त्यसमा जाँदाखेरि बुम गाइज हेर्नु यहाँ अब के हुन्छ है त। र तपाईँले यहाँ चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ, यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ यसरी। तपाईँले यहाँ सिलेक्ट गर्नुहोस् यसरी। तपाईँले के खेल्नुहुन्छ त, पब्जी, फ्री फायर डायमन्ड हो कि पब्जी युसी हो कि मोबाइल लिजेन्ड हो कि के हो, तर प्रायः पब्जी र उनी खेल्नुहुन्छ। मैले चाहिँ फ्री फायरको एउटा अप्सन चेक गरेको छु होइन। यसरी गरेपछि तपाईँको चुज अप्सन आउँछ। चुज अप्सनमा चाहिँ कति किन्ने तपाईँले, 5 डायमन्डदेखि लिएर तपाईँको मन्थली, विकली अब सबै पाउनुहुन्छ। यसमा चाहिँ अब कति लिन, 6550सम्म तपाईँले डायमन्ड लिन सक्नुहुन्छ नि। विकली मेम्बर, मन्थली मेम्बर यसरी तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तै मैले इक्जाम्पलको लागि 100 चुज गरेँ। चुज गरेपछि तपाईँको फेरि तल एउटा अप्सन आउँछ नेक्स्ट भन्ने, अनि यसमा चुज गर्न त भइसक्यो। त्यसपछि चाहिँ हाम्रो एउटा अप्सन कहाँ गयो, त्यसपछि हाम्रो तल नेक्स्ट भन्ने अप्सन आउँछ, नेक्स्ट गर्नु। त्यसपछि यहाँ आउँछ मेन कुरो भनेको हामीले ख्याल गर्नुपर्ने भनेको यहाँ हो साथीहरू है। हाम्रो यहाँ तपाईँले जब प्लेयर आइडी नै मिस्टेक हान्नुभयो भने तपाईँको डायमन्ड युसी अरूकोमा जान सक्छ होइन। अनि त्यसपछि यो टपअप हान्ने बेलामा तपाईँले यहाँ रिमार्क पनि लेख्न नछुटाउनु होला, पछि तपाईँलाई सम्झिनलाई सजिलो हुन्छ। यो स्टेटमेन्टमा बस्छ, यो खल्ती एप्सको स्टेटमेन्टमा तपाईँले केमा पेमेन्ट गर्नुभएको थियो त भनेर रिमार्क्समा आउँछ, कसको आइडीमा गर्नुभएको थियो भनेर आइडी नम्बर र नेम लेख्नु होला। त्यसमा चाहिँ यो जुन प्लेयर आइडी छ यो चाहिँ तपाईँले मिस्टेक गर्नै हुँदैन गाइज, कि आउँदैन होइन। आएन मिलेन भने त ठिकै छ, एक्सेप्ट गर्दैन। यदि मिल्यो तर अरूको अकाउन्टसँग मिल्यो तपाईँकोसँग मिल्दैन भने चाहिँ यहाँ झ्याउ हुन्छ। त्यही भएर तपाईँले यो प्लेयर आइडी हान्दाखेरि चाहिँ एकदम राम्रोसँग ख्याल गरेर हान्नु। अब चाहिँ हामी पब्जीतिर जान्छौँ है। पब्जीको लागि पनि त्यसरी नै हामी जाने। त्यसपछि यहाँ अप्सनमा चाहिँ पब्जी युसी गर्ने। त्यसपछि यहाँ अप्सनमा चाहिँ कति किन्ने हो, मैले चाहिँ 221मा क्लिक गरेँ है।
त्यो गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ 221लाई 599 रुपिस पर्दो रहेछ। यो चाहिँ अब बाहिर कति लिन्छ थाहा छैन, आफैले गर्नुभयो भने यति लिँदो रहेछन्। अनि त्यसपछि यहाँ प्लेयर आइडी भन्ने छ, यसमा पनि प्लेयर आइडी छ, यसमा पनि प्लेयर आइडी चाहिँ मिस्टेक नहान्नु। अनि त्यसपछि यहाँ रिमार्कमा गएर पनि कसलाई हालेको लेख्नु होला। त्यति गरेपछि चाहिँ तपाईँको चाहिँ हुन्छ। यसरी तपाईँले घरमै बसेर डायमन्ड र फ्री फायरको चाहिँ टपअप गर्न सक्नुहुन्छ गाइज। अब तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै नयाँ ज्ञानमूलक र कुनै नयाँ आइडिया भएको कुनै नयाँ फ्री फायर, पब्जी लगायत अरू अनलाइन अर्निङ कसरी गर्ने भन्ने भिडियोहरू तपाईँलाई हेर्न मनपर्छ भने तल रहेको बेल आइकन र सब्सक्राइब बटन थिच्न नबिर्सिनु होला। फेरि पनि पछि म नयाँ भिडियो लिएर आउने छु। अहिलेको लागि धन्यवाद।